केन्द्रीय बैंकका अनुसार दुवै बैंकले ऋण लिनका लागि गत सोमबार राष्ट्र बैंक अन्तर्गतको विदेशी विनिमय व्यवस्थापन विभागमा आवेदन दिएका छन्। यसअघि यस्तो ऋण ल्याउन आवेदन दिएका NMB bank, global IME bank, RMDC, निर्धन उत्थान र मानुषी लघुवित्तले राष्ट्र बैंकबाट स्वीकृति पाइसकेका छन्। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजी अभाव हुन नदिन विदेशी संस्थाबाट समेत ऋण ल्याउन पाउने नीतिगत व्यवस्था गरे पनि थोरै बैंकले मात्र विदेशी ऋण ल्याउन पहल गरेको देखिन्छ। वाणिज्य बैंकलाई प्राथमिक पुँजीको 50% सम्म विदेशी वित्तीय संस्थाबाट परिवर्तित विदेशी मुद्रामा ऋण ल्याउन सक्ने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। विदेशी वित्तीय संस्थाबाट ऋण ल्याउनेमा अन्य बैंकभन्दा एनएमबी बैंक अगाडि देखिएको छ। एनएमबीले हालसम्म 3 विदेशी वित्तीय संस्थाबाट 4 अर्ब 53 करोड रुपैयाँ 4 करोड डलर बराबरको बाह्य ऋण भित्राइसकेको छ। एनएमबी बैंकले विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगम आइएफसी, स्विजरल्यान्डको सिम्बायोटिक्स इन्भेस्टमेन्ट कम्पनी र बेलायतको कमनवेल्थ डेभलपमेन्ट कर्पोरेसन सिडिसीबाट यस्तो ऋण लिएको छ। त्यस्तै ग्लोबल आइएमई बैंकले सिडिसीसँग करिब 2 अर्ब 27 करोड 32 लाख रुपैयाँ 2 करोड डलर बराबरको ऋण ल्याउने स्वीकृति पाइसकेको छ। पछिल्लो समय विदेशी वित्तीय संस्थाबाट ऋण ल्याउन NIC Asia, Sanima bank, Sunrise bank र हिमालयन बैंक लगायतले समेत चासो देखाएका छन्। हिमालयनले पनि आइएफसीबाट ऋण ल्याउन गत चैत्र 28मा नै सम्झौता गरेको थियो। राष्ट्र बैंकले लघुवित्त संस्थालाई पनि विदेशी मुद्रामा ऋण लिन सक्ने व्यवस्था गरेपछि निर्धन उत्थान लघुवित्त तथा ग्रामीण लघुवित्त विकास केन्द्र आरएमडीसी तथा मानुषी लघुवित्तले पनि यस्तो ऋण लिन स्वीकृति पाइसकेका छन्। बेलायतको प्लानेट फाउन्डेसनबाट रु 1 अर्ब 81 करोड 85 लाख 1 करोड 6 लाख डलर ऋण लिन स्वीकृति पाएको निर्धन उत्थान लघुवित्तले सो रकमको आधा नेपाल भित्राइसकेको छ। त्यस्तै आरएमडीसीले पनि आइएफसीबाट 1 करोड डलर बराबरको ऋण ल्याउन अनुमति पाइसकेको छ। एनएमबी विदेशी साझेदारी संस्था भएको र यस्तो ऋण ल्याउन केन्द्रीय बैंकले सूचना जारी गर्नु पूर्व नै पहल गरिरहेकाले आफ्नो संस्थालाई विदेशबाट ऋण ल्याउन सजिलो भएको बैंकरहरूले बताएका छन्।